गाह्रो त अति नै छ, मेहनत अझै नै गर्नु छ मैले। अनि गाह्रो त धेरै नै हुन्छ नि,
प्रायःले चाहिँ मलाई बुहारी बनाउनु होइन, सासु मम त्यसो भन्दै म्यासेज गर्छन् क्या होइन। मलाई तपाईँको बुहारी बनाउनु न भन्छन्। अनि म चाहिँ अहिले गऱ्यो भने त मलाई फेरि बाल विवाहको मुद्दा लाग्ला नि भनेर भन्छु म होइन। अनि होइन अहिले चाहिँ उ गरिराख्ने, पछि ठुलो भएपछि नि भनेर भन्छन् होइन। अब
किन
लाज लाग्छ, लागिरहेको थियो मलाई यो भन्नुहुन्छ भनेर
लाज किन भयो?
म फर्स्ट प्रेग्नेन्ट भएपछि जब मैले अल्ट्रासाउन्ड गर्न गएँ होइन डक्टरकोमा गएपछि त्यो ढुकढुकी सुनाउनु भयो क्या डक्टरले। अनि त्यति बेला मेरो यस्तो आँसु आयो होइन, त्यो मैले कन्ट्रोलै गर्न सकिनँ क्या। अनि आमा त्यसै हुँदैनन् क्या मान्छेहरू होइन, आमा हुनलाई धेरै मेहनत गर्नुपर्छ, सङ्घर्ष हुन्छ होइन।
चाइल्डहुडदेखि अहिलेसम्मको ग्रोथलाई आफै फर्केर हेर्दा कस्तो लाग्छ आफूलाई?
हाँस उठ्छ।
किन?
किनकि धेरैले अब जिस्काउनुहुन्छ, ममा नि जिस्काउनुहुन्छ, डल्लो मुख छ भनेर। डल्लो मुख थियो मेरो होइन, यत्रो डल्लो थियो, अनि अहिले चाहिँ लाम्चो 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 हुँदै आएछ भनेर जिस्काउनुहुन्छ। अनि त्यही मलाई हाँस उठ्छ कहिलेकाहीँ, यसो पछाडि हेर्छु।
तिमी यत्रो थियौ है भन्छु होइन म। अनि त्यो फेसबुकमा आउँछ नि होइन, पहिला मेमोरिजहरू आउँछ होइन, त्यो फोटोहरू पहिला पहिला हालेको ठ्याक्क आउँछ।
मेमोरिजहरू
अनि अनुभव देखाउँछु क्या मलाई, अनुभव हेर तिमी यति बेला यस्तो रहेछौ भनेर नि उसले हेर्छ होइन। अनि म कस्तो थिएँ है ममा, अहिले कति चेन्ज भएको छु भन्छ। तयारी त गर्नु पऱ्यो नि एउटा हिरोको होइन, हिरोमा हुने सबै मेटेरियल हुनु पऱ्यो होइन। अनि बडीदेखि लिएर डान्स सबै थोक पर्फेक्ट भएर ल्याउने विचार छ हाम्रो चाहिँ होइन। अबको 4 वर्षमा, 2 वर्ष नभनौँ 4 वर्षमा चाहिँ
तयारीमा हुनुहुन्छ त्यसको लागि भनेपछि हिरो बन्ने तयारी कतिको गाह्रो रहेछ अनुभव?
गाह्रो त अति नै छ, मेहनत अझै नै गर्नु छ मैले। अनि गाह्रो त धेरै नै हुन्छ नि,
मम्मीलाई बेस्ट फ्रेन्ड बनाउन कति सजिलो हुने रहेछ अनुभव? बेस्ट फ्रेन्ड बनाएर हिँड्नलाई सँगै
सजिलो त धेरै सजिलो हुन्छ। लाइक म उहाँसँग जे कुरा नि सेयर गर्छु, जेसुकै होस्, यत्रो सानो सानो कुराहरू पनि म सेयर गर्छु। सो उहाँ चाहिँ मेरो फ्रेन्ड मात्रै होइन, बेस्ट फ्रेन्ड नै हो।
के के कुरा सेयर गर्नुहुन्छ? हाम्रो त अझै पनि आँट आउँदैन त मम्मीहरूसँग सेयर कुरा गर्नको लागि होइन?
भनिरहेको हुन्छ उसले के के भयो, को केटीले के भन्यो होइन, को केटाले के भन्यो, कसले म्यासेज के गरिरहेको छ, सबै भन्छ मलाई। लुकाएको छैन अहिलेसम्म, पछि अब लुकाउला त्यो गर्नुहोस् होइन।
केटीले गरेको म्यासेज त्यस्तो सबै भन्नु हुँदैन नि।
किन
अस्ति मलाई भनेको अराएको नभन्नु नि म्यासेज।
भनिसकेँ,
भनिसक्नुभयो।
म केही लुकाउँदिनँ ममासँग।
कस्तो कस्तो फ्यान्सहरू भेटिन्छ अनुभवको लागि?
धेरै अब प्रायःले चाहिँ मलाई बुहारी बनाउनु होइन, सासु मम त्यसो भन्दै म्यासेज गर्छन् क्या होइन। मलाई तपाईँको बुहारी बनाउनु न भन्छन्। अनि म चाहिँ अब अहिले
कुन उमेर समूहको हुनुहुन्छ?
त्यही उसकै एजको हुन्छन्, कति चाहिँ अब ऊभन्दा ठुलो पनि छन् होइन, उसकै एजको पनि छन्। अनि उसको एजकोहरूले चाहिँ भन्छन् होइन। भन्दाखेरि मैले अहिले गऱ्यो भने त मलाई फेरि बाल विवाहको मुद्दा लाग्ला नि भनेर भन्छु म होइन। अनि होइन अहिले चाहिँ उ गरिराख्ने, पछि ठुलो भएपछि नि भनेर भन्छन् होइन। अब त्यो भनेपछि अब पछिको कुरा पछि नै थाहा हुन्छ भनेर भन्छु म चाहिँ।
तपाईँलाई कस्तो कस्तो म्यासेज आउँछन् अनुभव? कतिको पढ्न भ्याउनुहुन्छ?
त्यसो मेसेज त केही आउँदैन, तर मेसेज रिक्वेस्ट हेऱ्यो भने चाहिँ लाइक त्यही हो, please reply, please reply, hello, hi, big fan, reply, त्यही मात्र हो।
I am your big fan, crush होइन।
क्रस I love you वाला पनि भनौँ न, आउँछ त्यो।
त्यो चाहिँ आउँदैन,
मेरोमा आउँछ त्यो अनुभवलाई यस्तो भनिदिनु ल आन्टी भन्दै आउँछ कि बच्चाहरू।
अनि कतिको सुनाउनुहुन्छ अनुभवलाई?
म सुनाउँछु सबै त्यो उसमा पनि होइन। कहिलेकाहीँ टिकटकमा हामी लाइभ बस्छौँ होइन, बस्दाखेरि त्यति बेला पनि उसले पढिरहेको हुन्छ क्या, अनि त्यसको चाहिँ रिप्लाई दिँदैन क्या उसले। Thank you भन न भनेर भन्छु, अह गर्दैन कि।
किन
लाज लाग्छ, लागिरहेको थियो मलाई यो भन्नुहुन्छ भनेर।
लाज किन भयो?
अनुभव त धेरै छ उसको सानसानो कुराहरू होइन। मैले चाहिँ पहिला पहिला चाहिँ उसको हिँडेकोदेखि होइन सबै कुरा मैले त्यो फिल गरिसकेको छु नि। उसको बाबा चाहिँ हुनुहुन्न थियो होइन, अब सुटिङमा कता कता पुग्नुहुन्थ्यो, म चाहिँ हरेक पल उसँगै हुन्छु नि त। अनि उसले फर्स्ट हिँड्दाखेरिको त्यो मेमोरिज छ होइन, उसले फर्स्ट मम्मा भन्दाखेरि होइन, स्कुलमा गएर एबिसिडी एकदम खुसी।
के फिल हुन्थ्यो फर्स्टचोटि मम्मा भन्दा?
म फर्स्ट प्रेग्नेन्ट भएपछि जब मैले अल्ट्रासाउन्ड गर्न गएँ होइन डक्टरकोमा गएपछि त्यो ढुकढुकी सुनाउनु भयो क्या डक्टरले। अनि त्यति बेला मेरो यस्तो आँसु आयो होइन, त्यो मैले कन्ट्रोलै गर्न सकिनँ क्या। त्यस्तो हुँदो रहेछ त्यो आफू आमा भएपछि चाहिँ त्यो फिल आउँदो रहेछ क्या। अब संसारमा सबैभन्दा माया नै सन्तानको लाग्दो रहेछ क्या। अनि आमा त्यसै हुँदैनन् क्या मान्छेहरू होइन, आमा हुनलाई धेरै मेहनत गर्नुपर्छ, सङ्घर्ष हुन्छ होइन।
दुःख पनि हुन्छ, सुख पनि हुन्छ। पहिला अब सानो सानोमा बिरामी हुँदाखेरि के के हुँदाखेरि दुःख हुन्थ्यो होइन, अहिले अब सबै सुख सुख भइरहेछ होइन। चाइल्ड आर्टिस्ट अब सानो सानो थियो नि त होइन, उसको सिनहरू सानो सानो थियो। जब नाइ नभन्नलको सुटिङ भयो, नाइ नभन्न टूको, अनि त्यसमा चाहिँ उनीहरू होल फिल्ममै उनीहरूकै स्टोरी थियो नि त दुईजनाको होइन। अनि त्यति बेला चाहिँ त्यो फिल्म कहिले लाग्छ र म त्यो ठुलो पर्दामा मेरो छोरालाई हेर्न पाउनु, मैले विकास दाईसँग त्यो एउटा कुन फिल्मको प्रिमियरमा जाँदाखेरि दाई अनुभवलाई मैले यसरी हेर्दा कस्तो हुन्छ होला है फिल भनेर मैले विकास दाईलाई पनि भनेको थिएँ। तिमी रुन्छौ नि भनेर भन्नुहुन्थ्यो कि विकास दाईले होइन। अनि त्यस्तै भयो। फर्स्ट जब प्रिमियर भयो त्यो फिल्मको होइन, अनि जाँदाखेरि यति म रोएँ होइन, त्यो अनुभवलाई देखाएकै छैन, जुन फोटो देखाउँछ फर्स्टमा होइन, उसको फ्रेम देखाउँदा त्यहाँदेखि मेरो आँसु आएको क्या, त्यो खुसीको आँसु भन्नुपर्छ त्यसलाई चाहिँ होइन। अनि त्यस्तै एकदम
मलाई खुसी लाग्छ कि मैले ममा बाबालाई प्राउड बनाएँ। I am happy for that. अनि त्यही नै हो, I am really happy, not for me, specially for my mom and dad, किनकि मैले उहाँहरूलाई प्राउड बनाएँ। So I am really happy for that.
अहिले आफ्नै फिल्महरू हेर्दा के लाग्छ अनुभव?
त्यसो के के हुन्छ, यस्तो हेर्छु अनि वाउ भन्छु, के भन्नु।
मैले यस्तो एक्टिङ गरेको थिएँ, अब अझै मैले इम्प्रुभ गर्नुपर्छ भन्ने त्यो चाहिँ भन्छ उसले होइन।
अनि कहिले पनि रोइनँ, ममा चाहिँ रुनुभयो, म चाहिँ रोके छैन अहिलेसम्म।
म त इभन अहिले हेर्दा पनि होइन, 2 र 5 चाहिँ त्यही सिनेमा हेर्दा 2 र 5 हेर्दा, अरू चाहिँ होइन, 2 र 5 हेर्दा चाहिँ म अहिले पनि रुन्छु क्या।
त्यही सिनेमा हेर्दा
अस्ति नै लकडाउनमा पनि ल हेरौँ न के अरे भनेर अनि हेऱ्यौँ होइन, नाइ नभन्नु 2 हेरेँ। 5 वर्षको बच्चाले त्यसरी गर्ला भन्ने कसैले सोचेको पनि थिएन नि त। प्रियङ्काले त्यो मरेको सिनमा होइन पुरा यसो यसो गर्दाखेरि पनि त्यो आँखा हेरिदियो भने के अब त्यो कट हुन्थ्यो होइन, त्यो वान टेक ओके भएको सिन हो क्या त्यो। अनि त्यो रिकल हुन्छ, अनि त्यसपछि चाहिँ अनि रुन मन लाग्दो रहेछ कि यस्तो राम्रो गर्यो मेरो छोराले भनेर।
आफू चाहिँ के रिकल गर्नुहुन्छ?
मैले के भन्नु अब,
त्यो टिकटकमा अहिले त्यो रिदमको जुन निर्सा दाईसँग होइन, उहाँसँग त्यो अहिले भाइरल भइरहेको छ क्या त्यो होइन, के कन्जुस बुढा भन्ने होइन।
निर्सावाला।
कन्जुस बुढा त्यो माया गरेर दिनुहुन्छ भने राखिहाल्छु नि भन्नेवाला डायलग।
अन्त खाते खाते कसलाई भनेको भन्नु त्यो हेर्छ क्या होइन, हेरेर अनि ओ मैले यस्तो बोलेको मम्मा भनेर भन्थ्यो। मैले त्यो यति प्र्याक्टिस गरेको एक हप्ता जति मैले त्यो डायलग होइन पुरा उसलाई प्र्याक्टिस गराउँदा गराउँदा त्यो डायलग कण्ठ गरिसकेपछि अनि तिमीले यसरी गर्नु भनेर अनि त्यो पज लिँदै त्यो गर्दै गर्नु भनेर सिकाएको हो क्या त्यो चाहिँ। अनि त्यहाँ सुटिङ गर्दाखेरि त्यो सिन गर्दाखेरि उसले वान टेक ओके गराएको थियो क्या। त्यति 4 वर्षको थियो त्यो रिदम खेल्दाखेरि होइन, 4 वर्षमा वान टेक ओके गराएको थियो। अनि विकास दाई यति खुसी हुनुभयो, पैसा दिनुभयो क्या उसलाई, यत्रो सानो भएर तैँले वान टेकमा ओके गर्छ, यति लामो डायलग भनेर उसलाई पैसा दिनुभएको थियो।